लाउरे जिन्दगीको पूर्व तयारी गर्दै धरानमा युवाहरू तल धरान सहर छ। यस तालिममा सहभागी हुनेहरूको थुप्रै सपना पनि यो सहर जस्तै सुन्दर छ। सुन्दर सपना साँचेर भविष्यमा लाउरे बन्ने उद्देश्यका साथ उर्वर उमेरका युवाहरू तालिममा सहभागी भइरहेको हामी देखिरहेका छौँ। कुनै पनि उपलब्धि प्राप्त गर्नका लागि मार्गनिर्देशन सहितको साधना आवश्यकता पर्दछ। धरानमा यस्तो साधना गराउने अथवा लाउरेका लागि ट्रेनिङ सेन्टर चलाउन थुप्रै ट्रेनिङ सेन्टरहरू रहेका छन्। यसमा किशोरी बहिनीहरूको समेतको सहभागिता हामी पाउँदछौँ। आर्मीका लागि भौतिक तालिम लिइरहेको, फिजिकल ट्रेनिङ लिइरहेको देखिन्छ। अनन्त आइरहेका छन्। ल, गोर्खा GRTC भनेका छन्। जे होस्, धरानमा युवाहरू भविष्य बेरोजगार नहोस् भनेर विदेशी सेना, नेपाली सेना, नेपाल प्रहरी अथवा सुरक्षा निकायका क्षेत्रमा कार्य गर्नका लागि फिजिकल ट्रेनिङ लिन आबद्ध छन्। युवाहरू गलत र गलत मार्गमा नलागी आफ्नो सम्भावित सुन्दर भविष्य बनाउन लाग्नुपर्छ। मान्छे बोकाइ त डेन्जरै भयो त। ल ल ल, तुरुन्तै बोक्ने कुदिहाल्ने। ल, तलदेखि आएर पनि शक्ति सञ्चय गरेर ल, साधनाले नै सफलतामा पुर्याउँछ। गुम्बा पनि भव्य। धरानमा थुप्रै आर्मी ट्रेनिङ सेन्टरहरू छन्। युवाहरूलाई साधनाका लागि सहयोग र सही निर्देशन पनि चाहिन्छ। यही निर्देशन, साधना, अभ्यास गराउने क्रममा थुप्रै ट्रेनिङ सेन्टरहरू सफल पनि भएका छन् अथवा सर्वसाधारण युवाहरूलाई लाउर जाने सशक्त व्यक्तित्व भएका ऊर्जाशील उमेरका युवामा परिणत गरिन्छ। ल, आपद विपदमा परेका मानिसहरूलाई साथ सहयोग गर्दा बोकेर पनि सहयोग पुर्याउनुपर्छ। त्यही अभ्यास भएको देखिरहेको छ।